मलाई आज गरेर देखाइदिनु भयो, हजुरहरूलाई पनि गरेर देखाइदिनुहुन्छ भन्ने आश गरेको छु र देखाइसक्नु पनि भयो। परमेश्वर पिता, यसमा पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्दछु हजुर येशू मसीहको नाममा। त्यति मात्र नभएर हजुरहरू सबैलाई थाहा छ, जबकि बाटोमा मलाई कुकुरले मुत्यो भने तुच्छ बनाएको थियो भने, जबकि मैले परमेश्वर पिता चिने, आज देशको कलाकार बनाएर उच्च स्थानमा राखिदिनु भयो पिता, यसमा पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्दछु मसीह येशू मसीहको नाममा। हालत आयो, फेरि हालत आएपछि मेरो हालत आयो, मेरो म्याम चाहिँ डेलिभरी केसको लागि परमेश्वरकै सन्तान हुनुहुन्थ्यो। डेलिभरी केसको लागि ऊ 7 महिना भइसकेको रहेछ। मेरो पहिलो बच्चा थियो। उसले मलाई चेकअपको लागि भनेन, किनकि ऊ ढुक्क थियो, परमेश्वरको साथमा असम्भव भन्ने चिज कुनै पनि छैन भनेर उसले मलाई केही पनि भनेन। जबकि 7 महिना लाग्यो। 7 महिना लागिसकेपछि मैले पनि हस्पिटल गोकर्णेश्वर नगर हस्पिटलमा चेकअपको लागि लिएर गएँ। मन्त्रीज्यू यही हुनुहुन्छ। त्यहाँको डक्टरले मलाई के भन्नुभयो थाहा छ? त्यहाँको डक्टरले मलाई के भन्नुभयो कि भने, यो बच्चा तिमीले फ्याँकिहाल, तिम्रो बच्चाको टाउकोमा पानी भरिएको छ, यदि यो बच्चा तिमीले राख्यौ भने जिन्दगीभरि दुःख पाउँछौ र यो बच्चा अपाङ्ग पनि हुन्छ भनेर त्यहाँबाट मलाई फ्याँक्नको लागि थापाथली पठाइयो, मेडिकेयर हस्पिटल, त्यस्तै गरी एनएमसी हस्पिटल, दुनियाँ हस्पिटलको 6-7वटा रिपोर्ट अहिले पनि मसँग छ र मैले अब यो संसारमा असम्भव छैन, मसँग परमेश्वर पिता हुनुहुन्छ। हे परमेश्वर पिता, यो हजुरको सन्तान हो, हजुरले यसलाई हजुरको महिमा गर्ने योग्य बनाउनुहोस् भनेर हस्पिटलबाट असम्भव भएपछि माग्दै माग्दै गए। त्यसपछि जब थापाथलीमा डेलिभरीको दिन आयो र मेरो म्यामलाई भित्र डेलिभरी कोठामा लग्यो, अनि उहाँले पनि भन्नुभएको थियो, तपाईँको पेटको बच्चा भित्र मरिसकेको छ, यदि in case by the way केही भयो भने हामी जवाबदेही छैन भनेर उहाँले मलाई कागज गर्न लगाउनु भयो। र मैले परमेश्वर पितासँग माग्दै मैले भने, हे परमेश्वर पिता, यो हजुरको सन्तान हो, मलाई लाजमा नपार्नुहोस्, यो हजुरको सन्तान हजुरले जसरी भए पनि जीवित बनाउनु पर्छ भनेर मैले यसरी माग्दै गएँ, माग्दै गएँ र माग्दै गइसकेपछि अनि त्यो के भयो भन्दाखेरि डेलिभरीको केसमा लगिसकेपछि सबैको बच्चा लिएर थापाथली हस्पिटलमा बच्चा बोकेर आउँछन्। म र मम्मी रुनु बाहेक अरू केही पनि भएन। परमेश्वर पिता हजुर हुनुहुन्छ मसँग भनेर माग्दै गएँ, माग्दै गएँ। त्यसपछि सबैको सन्तान बोकेर आउँदाखेरि आफै सम्झिनु होला म कस्तो भएँ, होइन? मेरो बच्चा मरिसकेको छ भनेर हस्पिटलले ट्याग लगाइसकेको थियो। अनि डक्टरले पनि भन्नुभएको थियो, अब तिम्रो बच्चा मरिसकेको छ, अब तिमी आमाको लागि मात्रै लुगा लिएर आउनुहोस् भनेर यसरी भन्नुभयो। मसँग अरू कुनै विकल्प थिएन। म र मम्मी बाहिर रुँदै बसिरहेको थियौँ। रुँदै म लुगा लिन गएको थिएँ। त्यसपछि परमेश्वर पिताले गाडले ढोगेर आएर बोलाउनु भयो, तपाईँको सन्तान पनि जीवित छ। आज तेरो सन्तान 3 महिना पुगेर 4 महिना लाग्यो पिता। यसमा पनि हजुरलाई हामी धन्यवाद गर्दछु मसीह येशू मसीहको नाममा। संसारमा असम्भव परमेश्वर पितामा मलाई सम्भव गरेर देखाउनु भयो पिता। आज मलाई त गरेर देखाउनु भयो, हजुरहरूले सबैलाई गरेर देखाइसक्नुभयो पिता, किनकि असम्भव भन्ने चिज परमेश्वरमा कुनै पनि छैन रहेछ। यो म ह्याकका साथ भन्न सक्छु, चाहे मलाई जुनसुकै कानुन लागोस्, मसँग रिपोर्ट पनि छ। आज मलाई यस परमेश्वर पिताले आएर यतिसम्म बनाइदिनु भयो कि, यतिसम्म बनाइदिनु भयो कि होइन, जसले हस्पिटलले फ्याँकेको मृत्यु त्याग गरेको बच्चालाई जीवित पनि बनाइदिनु भयो पिता। हजुरलाई धन्यवाद गर्दछु मसीहको नाममा। यति भन्दै मेरो गवाहीले हजुरहरूलाई दबाई भयो होला भन्दै विमल सरलाई फेरि पनि ढोग गर्दै यस स्टेजबाट बिदा हुन चाहन्छु। हस्, आमेन।